एउटा राम्रो भयो केरामा।
यसो नु गवार फेला पारिसक्यो मैले यहाँबाट झिक्छु है। यो गवार यहाँ भाग्छ है, यो डह्रो समाउनु अरू हो नि त,
ए यहाँबाट
नमार्नु नमार्नु खै,
नमार् न, अहिले हेरौँ।
अलि चाखेर हेर्नुपर्छ यसलाई।
ल तपाईँ चाहिँ
ऊ त्यो खायो अलिअलि, उ त्यो खाएर उडिसकेको थियो पात फुको। उयो भर्खरको मुनु साना बिरुवा छ नि,
हजुर।
साना बिरुवाको पात यस्तो आयो नि खुकुरी जस्तो भएर आयो नि सानो, त्यसको भित्रपट्टि एउटा मस्याङको दाना जस्तो फुल पार्छ यसले।
हजुर।
मस्याङ हुन्छ नि हामीले खाने मस्याङ, त्यो दाना जस्तो लाम्चिलो फुल पार्छ त्यहाँ, त्यस्तै खालको।
अँ हजुर।
अनि त्यो फुललाई एउटा गम जस्तो हुन्छ जस्तो चिलिस्स टाँसिया हुन्छ, त्यहाँबाट बच्चा कोरेलिन्छ। त्यो बच्चा त्यहीँबाट खाँदै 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 केराभित्र पस्छ र सिँगान सिँगान जस्तो निकाल्दा खान्छ नि केराले।
अँ अँ
हो, त्यो चाहिँ किरो हुन्छ सेतो टाउको गर्ने। त्यो किरो पछि विकसित हुँदै हुँदै अनि यो हुन्छ। यही मारिदिएपछि अनि त्यसले फुलै पार्न पाउँदैन नि, अनि केरा सग्लाउँछ है।
अरे अनि सबैले केराको दबाई हाल्नु भयो नि त,
दबाई हाल्दा कहाँ कहाँ हाल्नुहुन्छ त, यो उडिहाल्छ,
उडिहाल्छ।
यो चिज उडिहाल्छ, यो
बस्छ होला, उसले बस्ने ठाउँ केरा मात्रै होला नि।
केरा मात्रै बस्छ यो। अनि यो के गर्छ यसले भने नि, केराको उयो त्यस्तो किरकिर खान्छ, खानेकुरो चाहिँ किरकिर मात्रै हो। यहाँको उडेर कहाँ जान्छ, उहाँको उडेर यहाँ आउँछ, यो त हेरिरहनुपर्छ सधैँभरि। त्यो यसलाई
यो ठुलो भएपछि पनि आउँछ होला त्यसो भए त।
यो ठुल्ठुलो पनि
ठुलो भएपछि खाँदैन,
खाँदैन?
खाँदैन सर?
मर्ने ठुलो भएपछि मर्ने हो केरा।
ए
खान्छ, यसैबाट पस्न थाल्छ, त्यो भित्री नखाएसम्म त केरा त बढिरहन्छ नि।
अँ, यो ठुलो भएपछि चाहिँ पसाउँदैन अनि केरा।
अँ।
अनि ठुलो भइसकेपछि बल्ल भित्र पुग्छ क्या, अनि भित्र खाएपछि केरा आउनै पाउँदैन नि।
ए।
यो तल तल जान्छ त्यहाँबाट।
हो, ऊ यस्तो बच्चैदेखि सुरु गर्छ पस्नु चाहिँ, यत्रो ठुलो भएपछि अनि मर्न थाल्छ क्या।